हेलो साथीहरू, गुड मर्निङ, welcome छ हजुरहरूलाई मेरो भिडियोमा। सो साथीहरू, अहिले चाहिँ 8, 8:30 भइसकेको छ। अनि म चाहिँ आज बिहानै मार्केट जाँदैछु। सामान सकिरहेको छ र लिन गएको। छोरालाई चाहिँ बाबासँग छोडेर छोरासँग गयो भने गाह्रो गाह्रो हुन्छ नि त मलाई, त्यही भएर एक्लै जाँदैछु साथीहरू। अनि बिहान यसो भिडियो बनाऊँ न त भनेर मैले चाहिँ सुरु गरेँ। मुख धुने बित्तिकै कुदेको, यहाँ आँखाहरू पनि सुन्निरहेको छ। उहाँ पर पुग्नुपर्ने गाइस, त्यो घरै घर भएकोमा स्याउहरू पुरै फलिरहेको छ। देख्न सक्नुहुन्छ साथीहरू, स्याउ फलेको यस्तो मजाले फलिरहेछ, लटारम्मसँगले। यहाँ झन् धेरै फलेर रहेछ कि के हो। धन्न आज घाम चाहिँ लागेको छैन साथीहरू। पर हेर्नु न, तर पनि छाताबाट हिँडिराख्नु भएको छ एकजना आन्टीले। आफ्नो फेसको कति केयर गर्छ क्या यताको मान्छेहरूले चाहिँ, हामीलाई वास्तै हुँदैन। फेरि नेपालको जस्तै घर लाग्छ मलाई यो घर चाहिँ। अब यहाँदेखि रोड क्रस गर्नुपर्छ गाइज। छाता ओढिराख्नु भएको छ साथीहरू। म चाहिँ मार्केट पुगिसकेँ अनि भित्र पसेर मैले यति सामान पनि आफ्नोमा लगाइसकेँ। अनि यहाँ चाहिँ गाना बजिरहेको छ र मैले चाहिँ भोइस ओभर गरेको। म चाहिँ यहाँ हेर्दैछु, मेरो एउटा चिम्टी पनि भाँचिराखेको थियो। अनि मैले चिम्टी चाहिँ हेरेँ, तर यो चिम्टी अलिक कस्तो खालको रहेछ क्या, राम्रो त राम्रो छ तर कस्तो उयो गर्नु डह्रो खालको भयो, चाम्रो भयो। अनि त्यही भएर मैले चाहिँ ल्याइनँ, त्यही झुन्डे राखेँ। साथीहरू, म चाहिँ मार्टबाट निस्किसकेँ।
मैले चाहिँ खासै मेरोमा त केही सकेको थिएन, घरमा तेल चाहिँ सकिराखेको थियो अनि तेल लिन चाहिँ आएको। तर मैले तेल, प्याज, त्यसपछि छोरालाई चाहिँ एउटा चिप्स, बिस्कुट त्यस्तोहरू लगेँ। तेल मात्रै ल्याउँछु भनेर आएको ढङ्ग। सबै कुरा घरमै थियो, तर फेरि अब म गएपछि झोला हेर्नु खोज्छ नि त बेबीले, त्यही भएर मैले चिप्स र एउटा बिस्कुट चाहिँ बोकिदिएँ। यसो अब फेरि म जाँदैछु साथीहरू, अब गएर खाना सब्जी गर्नुपर्ने हुन्छ छोरा हेर्दै। यस्तो जिउ ज्यान बिग्रिरहेछ गाइस मेरो। अब काम नगरी बस्ने खाने बानी भएर होला यसरी एकछिन एकछिन निस्किँदाखेरि पनि खुट्टाहरू दुखेको जस्तो अनुभव हुन्छ क्या मलाई चाहिँ। अब पहिले गाउँमा कति काम गरिबसेको मान्छे अब गाउँ गएर चाहिँ, नेपाल गएर चाहिँ मलाई अलिक दिन गाह्रो होला जस्तो छ। आइपुग्यो साथीहरू म चाहिँ मेरो रुम छेउमा। आज पनि खासै मान्छेहरूको काम छैन रहेछ, यो गाडीहरू पुरै छ। मेरो बुढो चाहिँ नाइट ड्युटी छ नि त, अनि अघि नै आइसक्नु भएको छ नाइट ड्युटी गरेर। यहाँ खासै गाडी हुँदैन थियो बिहान, आज चाहिँ अलिक धेरै नै रहेछ। आज प्रायः मान्छेहरूको छुट्टी रहेछ कि के हो। हाम्रो रुम ऊ माथि माथि ल त कहाँबाट पायो, यहाँ छेउमा ठाउँ छैन रहेछ बै। साथीहरू अहिले चाहिँ हामी बाहिर निस्केको छौँ। एकदमै घाम लागिरहेको छ अहिलेको समयमा। बिहान चाहिँ त्यस्तो घाम लागेको थिएन नि त। अनि हामी चाहिँ सुतेर खाना खाएर एक निन्द्रामा छोरा सुतेर बाहिर निस्केको फ्रेस हावा खानु। तर आज चाहिँ अलिक छिटै निस्केछौँ, अनि गर्मी भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ धानहरू रोपेर पुरै हरियो भइसक्यो। मेरो छोरा यहाँ पुट्टु पुट्टु कुद्दैछ। खुर्सानीहरू यति लामो भएर पनि फलिसकेछ। कस्तो यो चप्पलले खुट्टा खायो क्या, ट्याक्कै ट्याक बज्छ फेरि। अब कस्तो गर्मी, यहाँ बसेर एकछिन शीतल तापौँ ल। आउनु यता, यहाँ एकछिन बसौँ। साथीहरू मेरो छोरा चाहिँ त्यहाँ बसेको बसेकै भइसक्यो, म त यता वरपर आइसकिसकेँ। यहाँ चाहिँ रोपेकै छैन रहेछ धान, यहाँ चाहिँ हरियो भइसकेको छ। अनि यहाँ चाहिँ साथीहरू यहाँ हेर्नु न किम्बु फलिरहेछ नि त। अनि यहाँ चाहिँ म पस्नु सकिनँ, यहाँबाट छिर्नु सक्दिनँ। अनि छोरालाई पसाएर टिपेर खाओस् भनेको आउँदैन हौ मेरो छोरा चाहिँ। किम्बु नखाने? आऊ यहाँ पसेर किम्बु टिप ल, आउनु त। सबै उकायो नि मार्छ छोरा, कता कताबाट आएर मान्छेले टालेको होला, उकाएको उकाएको गर्छ, मार्छ त। त्यो त हाम्रो गाउँको, ए हाम्रो यो देश होइन क्या। हामीलाई अनि पुलिसले पक्रेर लग्यो भने के गर्नु? कालो कालो मात्रै हो। खाऊ कपै खाऊ। अब अर्को पनि टिप, अर्को पनि टिपेर खाऊ न। मामुलाई पनि देऊ है, किन दिने मामुलाई? Thank you. फेरि टिप, कालो चाहिँ टिप न, कालो चाहिँ त्यो मिठो छैन। अर्को ला भुइँमा झऱ्यो, त्यो होइन अर्को, छि त्यो फाल। उहाँ छ कति धेरै छ कालो, उहाँ छ छोरा, ऊ उहाँ छ हौ क्या, यता छ त ऊ, त्यो टिप त। खै त हेर टिप्यौ, टिपेर वहीँ खाएछ। फेरि टिप, ऊ यहाँ छ ऊ मुनि कति धेरै छ नि, मेरो छोराले आँखै देखेको छैन।
देख्यौ? कालो कालो छ टिप है। गुड। कप्पै खाऊ, मिठो। फेरि टिप, त्यस्तो कालो मात्रै टिप है, त्यो रातो रातो नटिप्न ल। अहिले चिनेछ, कालो कालो टिप्नु थाल्यो। खै त देखाउ। वा मिठो। ए उ यहाँ छ त छोरा, कति धेरै छ यहाँनिर। म को को भए कति टिपिदिन्थेँ होला हौ मेरो छोरालाई। त्यो छि, त्यो नमिठो छ, त्यो फाया गर। फाया। अरू टिप न, अरू कालो कालो, त्यो पनि मिठो छैन। उ यहाँ छ, उ यहाँ छ छोरा। त्यो लड्छ है, लड्छ है। त्यो मिठो छैन क्या, त्यो रातो मिठो हुँदैन। हो त्यो खाऊ। मिठो। कालो कालो मात्रै टिपेर खाऊ है। ल उता पर जाउँ, यता आऊ। त्यहाँ राम्रो छ त्यो, दुई हातले टिप। ला झरी गयो नि हौ भुइँमा, खानै पाएन हौ मेरो बेबीले। साथीहरू किम्बु खाँदैछ मेरो बेब्सले, मेरो बेब्सले खाँदैछ है साथीहरू किम्बु। तर कस्तो कालो आएको भाइ भिडियोमा त। खाऊ। ए पुरै दिमाग लगाइसकेछ। अलि धेरै खाऊ न, किन आधी नै फाल्नु भएको? त्यो पनि खाऊ, अलिकति पनि खाऊ न, उब्रेको पनि। ए यति यति फाल्दैछ है। मिठो छ?
Yes.
Yummy yummy भन न,
Yummy.
Yummy छैन? नेपालमा खाने बेला ठ्याक्कै भयो होला। यहाँ मेरो छोराले यता पनि खानु पायो नि। अस्ति आमाले आउनु है किम्बु सक्छ होला नि तिमी आउँदा भन्दै हुनुहुन्थ्यो है। मैले खानु पाएँ आमा भन, मैले किम्बु खानु पाएँ आमा भन ल छिटो। खानु पाएँ। ल सबै लग्यो नि। फेरि टिप्नु कहाँ छ?
Yes. Oh.
उता छ।
Yes.
एकछिन त्यही बस न, त्यो खाइसक अनि टिप्छु है। त्यो खाइसक ल, एउटा एउटा गरेर खाऊ। साथीहरू निकै नै खायो मेरो छोराले। अब फेरि म यहाँ परतिर गएर टिपिदिन्छु अलिकति, अनि घर जाने। पछाडि धानबारी कस्तो राम्रो देखिरहेछ, रोपेर हरियाली, अनि पर पर घरहरू। हामी चाहिँ साइक्लिङमा शीतल छ नि त, अनि यहाँ बसेको। उता पर फेरि घाम लागिरहेछ। फेरि अब टिपिदिनु पर्ने अरे। मुख त रातै बनाइहाल्यो नि, झर न मुनि टुक्लुक्क। साइकल चाहिँ साइकलै जाउँ न, उपर होइन म टिपिदिन्छु फेरि। त्यता होइन क्या, यता पो छ त। यहाँ कति धेरै छ यता माथि माथि, तर कसरी हाँगा तान्नुपर्छ। यता हेर मम्मुलाई, यता हेर न, तिम्रो मुख देखाइदिउँ त, यता हेर त, कि मुख खाएर मुख कस्तो बनायो, यता हेर ल, हेर यता मुख हेरौँ न बेबी। के खाएर यस्तो भयो मुख? के खाएर यस्तो भयो? कि मुख खायौ? फेरि खाने?
Yes.
कसरी खाने?
Nom nom.
फेरि टिप्नु?
Yes.
अगाएन?
Oh.
मुख कहाँ छ तिम्रो मुख? मुख र हात हेर, लुगा सबै बिगार्यो। फेरि टिपिदिनु पर्ने अरे गाइज। मेरो लौरो टिप्दै दिँदैछ, म त्यसले तानिदिनु पर्ने अरे। अत कस्तो साह्रो भुस्नाले टोक्यो मलाई, मारे हो। दिमाग पनि पो लाउँछ त, यसरी टिप्नुपर्छ भनेर पनि थाहा छ। खै अहिले म टिप्छु। मुख भने कालो न कालो बनाइसक्यो कि मुख। साथीहरू मेरो छोराको चाहिँ हालत भयो है। अनि यहाँ ल्याएर मैले मुख चुटिदिएको, हल्का हात यस्तो फोहोर पानी छ फेरि, बाफ्रे। खै हातमा चाहिँ गएन, यता हेर, हातको गएन। खै मुखको हेर, हेर यता हेर, मुख यता हेर न मामुलाई, मुखको हल्का गएछ। ठिक छ यति बा, जाउँ। यस्तो गरी बनाएको रहेछ यहाँ बाटो पनि बनाउनु पनि भएर बिचराहरूले। हजुर किरी हेर न, उयो छिटो भागौँ भागौँ, अनि सर्प आउँछ। उइ ल होइन उता छिटो होइन है, सर्प आउँछ नि। कुदा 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 कुदा। त्यो नटिपन के हो, फाल फाइया गर, लु फाइया गर ढुङ्गा उहाँ खोलामा हान्ने। खै मुख पुछौँ न त, मेरो म भेषले मुख पुछिदिन्छु। फाइया गर। वा कता रहेछ हौ। होस् अब होस्, त्यति नै हान्ने। खै र मुख कस्तो छ हेरौँ, पानी नै पानी छ हौ। साथीहरू मेरो छोरा चाहिँ यहाँभित्र पसेर आउनै मान्दैन, हातले तान्नु भन्दा पनि भेट्दिनँ, यति लामो छ। छिटो आउन हौ, कति चाहिँ मन पराएको होला। पर गाई फार्म साथीहरू। ए लड्यो नि, ढुङ्गा पल्टेर गयो। ला लु भयो, सर्प आउँछ होला हौ, त्यस्तो घारीमा छ। ल आउनु छोरा, म आइसक्रिम किनिदिन्छु है। ल आउनु, ल आउनु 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 आऊ। यी मम्मीको हात दिन्छु म, लु मम्मीको हातमा तानेर आउँछु र। ल आउनुहोस्, आउनु आउनु, छिटो आउन। ए ला लड्यो गयो, छिटो आऊ। किन अनि त्यता तल तल गएको? आउनु त आयो। खै कहाँबाट छिरेर गयो? त्यहीबाट हो। अघि आफै छिरेर गएको, म यहाँ पर पर मात्रै आउँदै थिएँ, हतार यताबाट छिरेर गएर। लु निस्क, छिटो निस्क, छिटो आऊ। यता मुनिबाट अघि यता मुनिबाट गएको होइन, यहाँबाट आऊ, यता मुनि, यता मुनिबाट आऊ, यहाँबाट आऊ, यहाँबाट छिर, यता निस्क। अझै पनि हेर्दैछ। अब भोलि पछि खानु आउने क्या, साह्रै कपडा पनि फोहोर भयो। लौ त्यसो गर्छ अनि के गर्नु र। लु निस्किने बेलामा त मम्मी नै चाहियो नि होइन। साथीहरू हामी चाहिँ फर्केको, छोरा यहाँ हिँड्दैछ, म यहाँ छु। यस्तो तिर्खा लाग्यो भाइ, तिर्खा लाग्यो, निस्केको घामले पनि सबै पोल्यो, गर्मी पनि भयो। आउनु छिटो गलेछ मेरो छोरा, बोकौँ बोक्छु ल। हिँड्ने। धानबारीहरूको नजरा बल्ल बल्ल यहाँनिर भेला गरेको होला, मार्नुहुन्छ नि हौ बिचरा, कति बुढी बुढी मान्छेहरूले ढुङ्गा भेलाइराखेको हुन्छ। साथीहरू हामी चाहिँ आइपुग्यौँ। मेरो बेबी चाहिँ आइसक्रिम दिन्छु भनेर झुकाएर ल्याएँ फकाएर, अनि यहाँनिर चिप्स दिएको, चिप्स खाँदैछ पानीसँग होइन। गर्मी छ बेबीको गोलो।